बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कृति भट्टराई।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। स्वास्थ्य उपचारका लागि प्रधानमन्त्री केपी शर्मा ओली सिंगापुर प्रस्थान। सरकारका मन्त्री तथा नेकपाका शीर्ष नेताहरूद्वारा विमानस्थलमा विदाई।
गुठी जग्गा संरक्षणका लागि गठित जाँचबुझ आयोगमा उजुरीका चाङ, इमान्दारिताका साथ फिर्ता गर्न अतिक्रमण गरेर बसेकालाई आग्रह।
उपकुलपति छनौटको लागि गठित सर्च कमिटिको म्याद भदौ 20 गतेसम्म थपियो। विभिन्न विश्वविद्यालयमा कार्यवाहक उपकुलपति चयन।
सुडानको नयाँ प्रधानमन्त्रीका रूपमा अब्दुल्लाह हामडोक नियुक्त। अब्दुल्लाद्वारा पद तथा गोपनीयताको शपथ।
र नेपाली राष्ट्रिय पुरुष फुटबल टिम भोलि मलेसिया जाँदै एसियाको दोस्रो चरणको छनौटका लागि मैत्रीपूर्ण फुटबल खेल्ने।
अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य परीक्षणका लागि सिंगापुर प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री ओली आज अपराह्न 1:30 बजे थाई एयरको विमानबाट सिंगापुर प्रस्थान गर्नुभएको हो। प्रधानमन्त्री ओलीसँग उहाँकी श्रीमती राधिका शाक्य पनि सिंगापुर प्रस्थान गर्नुभएको छ। केही समयअघि उपचार गराएर स्वदेश फर्कनुभएका प्रधानमन्त्री ओली पुनः थप उपचारका लागि सिंगापुर जानुभएको हो। प्रधानमन्त्रीलाई विदाई गर्नका लागि सरकारका मन्त्रीहरू, नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङ त्रिभुवन विमानस्थल पुग्नु भएको थियो। साथै नेकपाका अन्य नेता कार्यकर्ताहरूको पनि उल्लेख्य उपस्थिति थियो। प्रधानमन्त्री ओली भदौ 20 गते स्वदेश फर्कने कार्यतालिका रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली उपचारका लागि विदेश भए पनि भिडियो कन्फरेन्सिङ मार्फत मन्त्री परिषदको बैठक बस्ने भएको छ। कार्य सम्पादन नियमावली 2064 संशोधन गरी प्रधानमन्त्री विदेश भ्रमणमा रहेका अवस्थामा समेत भिडियो कन्फरेन्सिङ मार्फत बैठकको आयोजना गरिने भएको हो। आज संचार मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले प्रधानमन्त्री लामो समयका लागि विदेश बस्नुपर्ने समस्यालाई मध्यनजर गरेर भिडियो कन्फरेन्सिङको व्यवस्था मिलाइएको जानकारी दिनुभएको हो।
नियमावली 2064मा संशोधन गरी प्रधानमन्त्री स्वदेश वा विदेश भ्रमणमा रहेको अवस्थामा समेत भिडियो कन्फरेन्सिङ लगायतका सूचना प्रविधिको प्रयोग गरेर मन्त्रीपरिषदको बैठक बस्न सक्ने व्यवस्था थप गर्ने निर्णय गरिएको छ।
मन्त्री बास्कोटाले प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे नकारात्मक प्रचार भइरहेको भन्दै निराधार कुराका पछि नलाग्न समेत सचेत गर्नुभएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै मन्त्री बास्कोटाले प्रधान न्यायाधीश, न्यायाधीश, महान्यायाधिवक्ता, न्याय परिषदका सदस्य, राष्ट्रिय सूचना आयुक्त, संसदका महासचिव र सचिवहरूको नयाँ तलबमान स्वीकृत भएको जानकारी दिनुभयो। साथै सरकारका विशिष्ट श्रेणीका सचिवहरूको पनि सरुवा गरिएको छ।
विज्ञान तथा प्रविधि मन्त्रालय गोपीनाथ मैनाली, भूमि व्यवस्था सहकारीबाट महालेखा नियन्त्रकको कार्यालय, विनोद केसी, राष्ट्रपतिको कार्यालयबाट श्रम तथा रोजगार मन्त्रालय, बेगेन्द्र राज शर्मा पौड्याल, सार्वजनिक खरिद अनुगमनबाट राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग।
जीवनाशक विषादी ऐन 2048, राष्ट्रिय जलवायु परिवर्तन नीति 2076, नेपाल सहरी मापदण्ड 2076, भूमि सम्बन्धी नियम 2076, धितोपत्र सम्बन्धी ऐन र प्रहरी नियमावली 2076 पनि स्वीकृत गरिएको मन्त्री बास्कोटाले जानकारी दिनुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले एकताका बाँकी काम अध्यक्ष पुष्पकमल दाहालको अध्यक्षतामा टुङ्ग्याउने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य उपचारका लागि सिंगापुर जानुअघि आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले प्रधानमन्त्री ओलीको स्वास्थ्य लाभको कामना गर्दै एकताका काम लगायत अन्य निर्णयहरू अर्का अध्यक्ष दाहालको अध्यक्षतामा अगाडि बढाउने निर्णय गरेको हो। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओलीको अनुपस्थितिमा अर्का अध्यक्ष दाहालले बैठक बोलाउने र सांगठनिक एकीकरण लगायतका विषयमा निर्णय गर्ने सहमति भएको नेकपाले जनाएको छ।
अध्यक्ष श्रद्धेय कमरेड प्रचण्ड को नेतृत्वमा पार्टीको सचिवालयको बैठकहरू बस्ने, साङ्गठनिक एकीकरणका बाँकी कामहरू बारेमा निर्णय लिने र अन्य आवश्यक पार्टीले निर्णय गर्नुपर्ने विषयहरूमा पनि निर्णय लिने समझदारी भएको छ।
तत्कालीन एमाले र माओवादी बीच एकता भएपछि नेकपामा दुई अध्यक्षको व्यवस्था गरिएको भए पनि अहिलेसम्म बैठकको अध्यक्षता केपी शर्मा ओलीले गर्दै आउनु भएको थियो। आज बसेको बैठकमा सांगठनिक एकताका बाँकी कामबारे छलफल भए पनि ठोस निर्णय नभएको र छिट्टै अध्यक्ष दाहालले बैठक आह्वान गरी निर्णय लिइने प्रवक्ता श्रेष्ठले बताउनुभयो।
यस बीचमा साङ्गठनिक एकीकरण लगायत अरू आवश्यक विषयहरूमा पार्टीको सचिवालयको बैठक बस्ने र आवश्यक निर्णयहरू लिने समझदारी पनि आजको सचिवालय बैठकले गरेको छ। अध्यक्ष कमरेड प्रचण्डले बोलाउनुहुन्छ।
प्रधानमन्त्री ओली करिब एक साता सिंगापुर रहनुहुने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। नेकपामा प्रवास कमिटी, महानगरहरूको नेतृत्व, पोलिट ब्युरो गठन, अन्य केन्द्रीय सदस्यहरूको कार्य विभाजन लगायत कार्यसूचीमा निर्णय हुन बाँकी छ।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाल भारत संयुक्त आयोगको पाँचौं बैठकबारे संघीय संसदलाई जानकारी गराउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सार्वजनिक महत्त्वको विषयमा समय लिएर बोल्दै मन्त्री गेवालीले बैठकले गरेका निर्णय र छलफलका विषयबारे जानकारी गराउनु भएको हो। बैठकले सन् 1950 को सन्धिको पुनरावलोकनको ठोस खाका तय गर्नका लागि दुवै देशका परराष्ट्र सचिवलाई मार्गचित्र ल्याउन र प्रबुद्ध वर्गको प्रतिवेदन बुझाउनका लागि सचिवालयलाई आवश्यक तयारी गर्न भनेको जानकारी गराउनुभयो।
र नेपाल भारत प्रबुद्ध व्यक्ति समूहले प्रतिवेदन पेश गर्ने सम्बन्धमा पनि छलफल गरेका छौँ र बैठकले 1950 को सन्धिको पुनरावलोकनको एउटा ठोस खाका तय गर्नको निम्ति दुवै देशका परराष्ट्र सचिवहरूलाई ठोस एउटा चाहिँ मार्गचित्र लिएर आउन भनेको छ।
मन्त्री गेवालीले दुवै देशका साझा हितलाई निरन्तरता दिने तथा अन्तर्देशीय रेलमार्ग लगायत विषयलाई पनि बैठकले प्राथमिकता दिएको स्पष्ट पार्नुभयो।
हामीले बैठकमा व्यक्त गरेका छौँ। साथै दक्षिण एसियामा शान्ति, समृद्धि र विकासका लागि क्षेत्रीय एवं उपक्षेत्रीय सहयोग महत्त्वपूर्ण हुने कुरामा बैठकले जोड दिएको छ र निर्माण सम्पन्न हुने अन्तिम चरणमा रहेका जयनगर जनकपुर कुर्था र जोगबनी विराटनगर अन्तर्देशीय रेलमार्ग र विराटनगर स्थित एकीकृत जाँच चौकीलाई चाहिँ अब अपरेसनमा ल्याउनको निम्ति जोड दिइएको छ।
बैठकमा मुख्य गरी राजनीतिक सुरक्षा र सीमा कनेक्टिभिटी र आर्थिक सहयोग, व्यापार तथा पारवहन, ऊर्जा र जलस्रोत, संस्कृति एवं शिक्षा लगायत विविध विषयमा छलफल भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी र भारतीय विदेश मन्त्री एस जयशंकरबीच भेटवार्ता भएको छ। राष्ट्रपति निवास शीतल निवासमा आज बिहान भएको भेटवार्तामा नेपाल भारत सम्बन्धका विविध आयाम र द्विपक्षीय सम्बन्ध थप बलियो बनाउने विषयमा छलफल भएको राष्ट्रपति कार्यालयले जनाएको छ। त्यसैगरी भारतीय विदेश मन्त्री जयशंकरले समाजवादी पार्टीका अध्यक्षद्वय डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवसँग 32 पुतली स्थित होटल द्वारिकाजमा भेटवार्ता गर्नुभएको थियो। त्यसैगरी विदेश मन्त्री जयशंकरले आज नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेताहरू डाक्टर शशाङ्क कोइराला, डाक्टर नारायण खड्का र डाक्टर शेखर कोइरालासँग पनि भेटवार्ता गर्नुभएको छ। नेपाल भारत संयुक्त आयोगको पाँचौं बैठकमा सहभागी हुन बुधबार काठमाडौँ आउनुभएका विदेश मन्त्री जयशंकरले आज बिहानै पशुपतिनाथ मन्दिरको पूजाआजा पनि गर्नुभएको थियो। भारतीय विदेश मन्त्री एस जयशंकर 2 दिने नेपाल भ्रमणबाट स्वदेश फिर्ता हुनुभएको छ। बुधबार नेपाल भारत संयुक्त आयोगको बैठकमा भाग लिन आउनुभएका जयशंकरसँग उठाउनु पर्ने कुरा नेपालले उठाउन नसकेको भन्दै आम सर्वसाधारणले आक्रोश व्यक्त गरेका छन्।
नेपाल भारत संयुक्त आयोगको बैठकमा सहभागी हुन काठमाडौँ आउनुभएका भारतीय विदेश मन्त्री एस जयशंकर स्वदेश फर्कनु भएको छ। जयशंकरलाई त्रिभुवन विमानस्थलमा भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्य, नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरी लगायतले विदाई गर्नुभयो।
बुधबार बेलुका याक एन्ड यति होटलमा बसेको नेपाल भारत संयुक्त आयोगको बैठकमा नेपालका पदाधिकारी र भारतका पदाधिकारी सहभागी थिए। छलफलमा नेपाललाई भारतले भूकम्पपछि पुनर्निर्माणका लागि 1 खर्ब रुपैयाँ सहयोग गर्ने घोषणा भएको थियो। सहयोगमा 25 अर्ब रुपैयाँ अनुदान र 75 अर्ब ऋण रहनेछ। यस्तै भारत सरकारले निर्माणाधीन हुलाकी सडकका लागि 1 अर्ब 30 करोड रुपैयाँ उपलब्ध गराउनेछ। जयशंकरको नेपाल भ्रमण दुई मुलुकबीच बिग्रिएको सम्बन्ध सुधारमा केन्द्रित रहेको बुझिएको छ। नेपाल र भारतका समस्या भने बैठकमा नउठेको बुझाइ छ सर्वसाधारणको।
इन्डियामा गाभिएका भूमिहरू फिर्ता गर्नुपर्छ, यति हजार किलोमिटर जग्गाहरू चाहिँ भारतले अतिक्रमण गर्यो भन्छ। त्यो विषयमा अहिले सम्बन्धित पक्ष हाम्रो घर दैलोमा आएको बेला चाहिँ स्पष्ट कुरा राख्न नसक्नु भनेको चाहिँ के भने यहाँको म चाहिँ के भन्छु भने नेता जो छन्, जो कुर्सीमा छन्, उनीहरूको चाहिँ अध्ययनको कमी र जानकारी लिन नसक्ने।
नेपाल र भारतबीच भएको सन्धि सम्झौता पुनरावलोकन, सीमा समस्या लगायतका अन्य विषयले बैठकमा कुनै स्थान पो नपाएको हो कि? क्यामेरामा श्रीराम श्रेष्ठका साथ शिव अधिकारी, यदुवंशी, काठमाडौँ।
यसैबीच हामीले सर्वसाधारणलाई सोधेका छौँ, नेपाल भारत आयोगको संयुक्त बैठकलाई तपाईँले कुन रूपमा हेर्नु भएको छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
केही वर्ष अगाडि तपाईँको नेपाल र भारत बीचको जुन सम्बन्ध बिग्रिएका थिए त्यो सम्बन्ध सुधार्नको लागि उहाँ आउनुभएको हो र खास गरेर विभिन्न प्रकारका योजनाहरू नेपालमा अहिले पनि सञ्चालन अवस्थामा रहेका योजनाहरूलाई फास्ट ट्रेकमा नलगी बिस्तारै अथवा रोकिएको योजनाहरूलाई सञ्चालन गर्नको लागि उहाँ आउनुभएको कुराहरू थाहा भए, तर वास्तवमा के सम्झौता भयो, के कुराहरू भयो त्यो हालसम्म थाहा भएको छैन।
अहिले हेर्दाखेरि चाहिँ यो जुन बाढी पीडितको समस्या छ अनि त्यसपछि यो खोला नाला बढेर उसले जुन बाँध बन्द गरिदिन्छ भारतले, अनि हाम्रो यहाँ जलामय तराईहरू डुब्छ, त्यसमा चाहिँ पहिला उठान गर्नु पर्यो नेपाली नेताहरूले र त्यसमा एउटा चाहिँ राम्रो सम्बन्ध बनाउनु पर्यो भारत र नेपालको बिचमा। भन्नलाई मित्र मित्र भन्ने अनि गाउँका गाउँ डुबाइदिने, डुब्ने, मान्छे मर्ने, हाहाकार कोलाहल हुने।
भारतले के भनेको थियो भने मोदीले पनि तपाईँको 1950 को सन्धिमा के कमी कमजोरी छन् त्यो ल्याउनुहोस्, हामी आपसमा बसेर छलफल गरौँ भनेर पटक पटक भने हो। यस विषयमा 3-4 पटक चाहिँ तपाईँको बैठकहरू पनि बसे, कहिले नेपालमा बसे, कहिले भारतमा बसे, तर समस्या जिउको त्यौँ छ।
भर्खरै मात्र हामी बाढी र पहिरोको चपेटामा परिसकेका छौँ र बाढीले विशेष गरी तराई मधेसको ठुलो भूभाग चाहिँ अहिले पनि उठ्ने क्रममा छ। बाढीको समस्या अझै पनि सकिएको छैन। कति घरहरू अहिले पनि बन्ने क्रममा छन्, कति लागेको घाउहरू मेटिने अवस्थामा मात्रै छन्। यो अवस्था चाहिँ सम्पूर्ण रूपमा निराकरण गर्नका लागि भारतसँग नेपालले बाढीको जुन समस्या छ त्यो समस्या समाधान गर्नका लागि विशेष पहल गर्नुपर्ने थियो।
प्रदेश नम्बर 2 को नामका बारेमा विभिन्न दलले फरक फरक प्रस्ताव दर्ता गराएका छन्। सत्तारूढ समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपाले संयुक्त रूपमै प्रदेशको नाम मधेस राख्नुपर्ने प्रस्ताव दर्ता गराएका छन्। त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश नम्बर 2 को संसदीय दलले प्रदेशको नाम जानकी प्रदेश राख्ने सर्वसम्मतिले निर्णय गरेको छ। त्यसैगरी अर्को प्रतिपक्षी दल नेपाली कंग्रेसले मिथिला भोजपुरा राख्नुपर्ने प्रस्ताव दर्ता गराएको छ। कंग्रेसका केही सांसदले प्रदेशको नाम मध्य मधेस राख्नुपर्ने भन्दै छुट्टै प्रस्ताव समेत दर्ता गराएका छन्। प्रदेशको नाम मिथिला राख्ने अडानमा रहँदै आएको नेकपाले संसदीय दलको बैठकबाट प्रदेशको नाम जानकी प्रदेशका लागि प्रस्ताव दर्ता गराएको हो। त्यस्तै राजधानीका लागि जनकपुर धामको परिक्रमा मार्गसहित पुरै धनुषा जिल्लालाई प्रस्ताव दर्ता गराइएको छ। सरकारी, सार्वजनिक र गुठी जग्गा संरक्षण गर्न गठन गरिएको जाँचबुझ आयोगमा 130 भन्दा बढी उजुरी परेका छन्। सरकारी स्वामित्वमा रहेका जग्गा संरक्षणका लागि गठन भएको आयोगमा जग्गा छानबिन गर्न सर्वसाधारणले उजुरी गरेका हुन्।
विभिन्न स्थानका सार्वजनिक जग्गामा भएको अतिक्रमणबारे अध्ययन गर्न गठित सरकारी तथा गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगमा 130 भन्दा बढी उजुरी परेको छ। सरकारी जग्गा मिचेर व्यक्तिका नाममा पारिएका वा लालपूर्जा बिनै कब्जा भएका जग्गाबारे छानबिनका लागि आयोगमा उजुरी परेको हो। उजुरीलाई आधार मानेर थप अध्ययन अनुसन्धान भइरहेको छ।
सरकारी जग्गा कब्जा गर्यो, गुठीको जग्गा कब्जा गर्यो, सार्वजनिक जग्गा कब्जा गर्यो भन्ने आयो भने हामी त्यसैलाई पनि आधार बनाएर हामीले ठिक बेठिक के हो भनेर छुट्याउनेतिर गएका छौँ। कारबाही भएको छ। त्यसरी चाहिँ हामीले सरसल्लाह गरेर छलफल गरेर आयोगले एउटा निर्णय गरेर प्रतिवेदन बुझाउँछ। प्रतिवेदन सार्वजनिक भइसकेपछि यी कुरा भनौँ न तपाईँलाई।
सरकारी सार्वजनिक अतिक्रमण खोजबिन, गुठी जग्गा छानबिन र अभिलेख राख्ने कार्यमा आयोग सक्रिय भएको छ। सार्वजनिक जग्गा अतिक्रमण गर्ने व्यक्तिले इमान्दारिताका साथ सरकारको नाममा जग्गा फिर्ता गरे नाम समेत सार्वजनिक नगर्ने आयोगको तयारी छ। आयोग प्रतिवेदन नै सार्वजनिक गर्ने तयारीमा छ।
आएका उजुरीहरू सम्बन्धमा पक्ष विपक्षकाहरूलाई बोलाएर यसो बुझ्ने कामहरू, सोधपुछ गर्ने कामहरू र त्यसको अब के स्थिति के हो भनेर बुझ्ने कामहरू गरेका छौँ। निहित स्वार्थले अथवा विभिन्न कारणले त्यसलाई चाहिँ हिनामिना गरेको, आफ्नो नाममा गरेको त्यस्तो देखिन्छ। बेला बेलामा अधिग्रहण गरिएका जग्गाहरूको चाहिँ प्रारम्भिक सूचीहरू पहिलो रूपमा चाहिँ त्यो तयार गर्न लागिरहेका छौँ।
सर्वसाधारणले अतिक्रमित जग्गा छानबिनका लागि आयोगको कार्यालय सिंहदरबार, इमेल, हुलाक र सिडिओ कार्यालयमा उजुरी दर्ता गराउन सक्नेछन्। क्यामेरामा विष्णु थापाका साथ कान्ति नेउपाने, काठमाडौँ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले सम्बन्धित मन्त्रीको उपस्थितिमा मात्रै मन्त्रालय र त्यससँग सम्बन्धित विषयको निर्णय गर्न संसदीय समितिलाई दबाब दिनुभएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण समितिको आज सिंहदरबारमा बसेको बैठकमा मन्त्री यादवले आफ्नो अनुपस्थितिमा आफ्नो मन्त्रालय मातहतका विषयमा निर्णय नगर्न सभापतिलाई चेतावनी दिनुभएको हो।
सम्बन्धित विषयमा चाहिँ हैन मन्त्रीलाई चाहिँ चाहे सम्बन्धित सचिवजीसँगै स्पष्टीकरण सोध्नुहुन्छ भने या उहाँले या त प्रतिनिधि पठाउनु पर्यो या मैले चाहिँ पठाउन सक्नु पर्यो या त सभापतिले होइन मन्त्री नै आउनुपर्छ भने मन्त्री नै आएर स्पष्टीकरण दिनुपर्ने हुन्छ। यहाँ के मतलब, त्यो त राइट हो नि त उहाँको त।
सभापति विमल श्रीवास्तवले सम्बन्धित विषयमा सरोकार राख्ने पक्षसँग छलफल, राय सुझाव लिए पनि निर्णय गर्दा मन्त्री नै राख्नुपर्ने प्रावधान नरहेको बताएपछि मन्त्री यादवले मन्त्रीको आवश्यकता नपर्ने भए किन बस्ने भन्दै कुर्सीबाट उठ्नु भएको थियो। बैठक छोडेर मन्त्री बाहिरिन खोजेपछि केही बेर स्थिति असहज समेत बन्यो।
आउने कुरो भएन, म आउँदै आउँदिनँ अब यो समितिमा। यदि आवश्यकता हो भने छलफल हुन्छ भने म हाउसमा पनि कुरा उठाउँछु, मन्त्रीको आवश्यकता पर्छ कि पर्दैन त्यो हाउसमा अब विषय जान्छ। म चाहिँ हिँडेँ होइन, म चाहिँ हाउसमै कुरा राखौँला। धन्यवाद।
मन्त्रीज्यू, अरू मान्यज्यूका पनि कुरा केही सुन्ने हो कि हाम्रा पनि?
तपाईँहरू भन्नु त म जुन बेला पनि भन्छु
होइन, म थोरै एक मिनट मलाई टाइम दिनु न।
होइन, मान्यज्यूहरूको कुरा सुन्छु।
समिति सदस्यहरूको आग्रहमा पुनः बैठकमा बस्नुभएका मन्त्री यादवले संचार माध्यमप्रति पनि आक्रोश पोख्नुभयो। मन्त्री यादवले संचार माध्यमलाई कुन समाचार दिने कुन नदिने भन्ने विषयमा निर्देशन दिन सभापतिको ध्यानाकर्षण समेत गराउनुभयो।
उता बोलाएको थियो, नगएपछि स्पष्टीकरण मिडियामा आउँछ, फेरि स्पष्टीकरण के मतलब? अन्त नेपालको मिडिया पनि के हो कि मैले बुझ्नै नसक्ने कि मतलब यो सरकारलाई सहयोग गर्ने, देश र जनताको गल्ती गर्छ, बदमासी गर्छ, को त्यो गर्ने? अब यो हेर्नु होला, आज मातृका फेरि हट न्युज बन्छ होइन। उहाँहरूको त्यसैमा विशेषता छ कि मतलब, उहाँहरूको त्यसैमा त्यो बारेमा पनि सभापतिजीले अलिकति विचार गर्नुपर्ने हो कि मतलब, निर्देशन दिनुपर्ने हो कि मतलब, कुन न्युज लाने कुन न्युज नलाने भन्दाखेरि त त्यो दिनु पऱ्यो नि त।
समितिको क्षेत्राधिकारका विषयमा चर्काचर्की परे पनि बैठक निर्धारित विषयवस्तुमै प्रवेश नगरी शुक्रबार बस्ने गरी स्थगित भएको छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौटका लागि शिक्षा मन्त्रीको संयोजकत्वमा गठन भएको सर्च कमिटिको म्याद भदौ 20 गतेसम्मका लागि थपिएको छ। उपकुलपतिको पदपूर्ति हुन नसक्दा विभिन्न विश्वविद्यालयमा कार्यवाहक उपकुलपति चयन गरिएको छ।
6 विश्वविद्यालयका उपकुलपति 4 वर्षे कार्यकाल सकिएर शुक्रबार बाहिरिँदैछन्। त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थराज खनियाको पदावधि बिहिबार सकिँदैछ। उपकुलपति नियुक्तिको टुङ्गो लगाउन शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको संयोजकत्वमा कमल प्रसाद गुरागाई र दिल्ली राज शर्मा सहितको सर्च कमिटी गठन भएको थियो। कमिटिको विभिन्न बैठक निष्कर्षमा पुग्न सकेन। बैठक निष्कर्षविहीन भएपछि पूर्वाञ्चल, नेपाल संस्कृत, मध्यपश्चिमाञ्चल कृषि तथा वन र सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपतिको कार्यकाल सकिएपछि कार्यवाहक उपकुलपति तोकिएका छन्। त्रिभुवन विश्वविद्यालयमा डाक्टर सुधा त्रिपाठी, नेपाल संस्कृत विश्वविद्यालयमा प्रोफेसर रमेश ढकाल, पूर्वाञ्चल विश्वविद्यालयमा डाक्टर विजय कुमार थपलिया र कृषि तथा वन विज्ञान विश्वविद्यालयमा प्रोफेसर डाक्टर शारदा थपलिया कार्यवाहक उपकुलपति तोकिनु भएको छ। समय सकिने दिन नजिक हुँदा सर्च कमिटी गठन र कार्यवाहक जिम्मेवारीले शिक्षा क्षेत्रमा गैर जिम्मेवारीपन देखिन्छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनिया बिहिबार साँझ विश्वविद्यालयबाट औपचारिक रूपमा बिदा हुँदै हुनुहुन्छ। टाइम्स हायर एजुकेसनले गरेको वर्ल्ड युनिभर्सिटी र्याङ्किङमा त्रिभुवन विश्वविद्यालय 1000मा 800 भित्र पर्नुलाई विश्वविद्यालयले उपलब्धि मानेको छ। यद्यपि शैक्षिक क्यालेन्डर व्यवस्थापन गर्न नसक्दा विश्वसनीय आधार भने निर्माण हुन सकेको छैन। क्यामेरामा श्रीराम श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले ताप्लेजुङ स्थित सुकेटार विमानस्थलमा 12 महिना उडानका लागि प्रयासरत रहेको बताउनु भएको छ। मन्त्री बनेपछि पहिलो पटक गृह जिल्ला ताप्लेजुङ पुग्नुभएका मन्त्री भट्टराईले बिहिबार बिहान विमानस्थलको निरीक्षण गर्दै नियमित उडानका लागि विमानस्थलको सुधार तथा स्तरोन्नति गरिने बताउनुभयो। विमानस्थलको दुवै भागबाट विमान अवतरण गर्न सक्ने गरी स्तरोन्नति गर्ने र मौसम सफा नहुँदा समेत उडान गर्न सकिने गरी उपकरण जडान गर्ने मन्त्री भट्टराईको भनाइ छ।
यही एयरपोर्टलाई अझै यसको सुधार गर्ने, विस्तार गर्ने र अलिक बढी फ्लाइटलाई चाहिँ सेक्युर गर्ने कुरा के हुनसक्छ भनेर प्राविधिक साथीहरू, हाम्रो यो नागरिक उड्डयन प्राधिकरणको इन्जिनियरहरूको 2-3 पटक टोली हामीले पठायौँ र उहाँहरूको रिपोर्ट अनुसार अहिले पहिलो चरणलाई चाहिँ यो ढिस्को अलिकति त्यसलाई डाउन गर्ने, भत्काउने, 200 मिटर अर्को ब्ल्याक टप गर्ने।
तराईका केही विमानस्थलमा गुणस्तरीय उपकरण जडानको तयारी भइरहेको मन्त्री भट्टराईले बताउनुभयो। महिला सुरक्षा दबाव समूहले राष्ट्रिय महिला आयोगमा तत्काल पदाधिकारी नियुक्ति गर्न माग गरेको छ। विगत 22 महिनादेखि पदाधिकारी विहीन आयोगमा पदाधिकारी नियुक्तिका लागि पटक पटक सम्बन्धित निकायको ध्यानाकर्षण गर्दा पनि कुनै सुनवाई नभएको दबाव समूहकी अध्यक्ष सावित्री थापाले बताउनुभयो।
यसरी पदाधिकारी नहुँदाखेरि उसले डिसिजन गर्ने कुराहरू चाहिँ कार्यान्वयन डिसिजन हुन सकेको छैन। यसले गर्दा धेरै महिलाहरू चाहिँ मर्कामा परेको छ।
महिला विरुद्ध हुने घटनामा आधिकारिक निर्णय लिने काम आयोगको रहेकाले पदाधिकारीहरूको नियुक्तिले मुद्दाहरूको सुनवाईमा थप बल पुग्ने अधिकार कर्मीको भनाइ छ।
पदाधिकारी विहीन भइरहेको छ हैन, त्यसमा चाहिँ तुरुन्तै अब पदाधिकारीहरू चाहिँ नियुक्ति गर्नु पर्यो हैन। अनि अर्को कुरा चाहिँ सक्षम महिलाहरू त्यो आयोगमा हैन, एकदम सक्षम महिलाहरू पनि आउनु पर्यो हाम्रो।
राज्यको निर्णायक तह र पीडित बीच समन्वय गर्ने निकाय नै ओझेलमा पर्दा महिला न्यायबाट वञ्चित हुने भएकोले पनि दबाव दिन दबाव दिन आवश्यक रहेको समूहको भनाइ छ।
वायु प्रविधि विज्ञ नारायण घिमिरेले विश्वका उत्कृष्ट मानिने कम्पनीले बनाउने महँगा खाद्य पदार्थको भण्डार नेपालमै रहेको बताउनु भएको छ। नेपाल वातावरण पत्रकार समूह नेफेजले आयोजना गरेको हरित स्रोत समृद्धिको आधार विषयक अन्तर्क्रिया कार्यक्रममा घिमिरेले विश्वले नयाँ खोज गरेर सोही अनुसार शिक्षा प्रणाली लागू गरिसक्दा पनि नेपालमा भने 100 वर्ष पुरानै प्रणाली लागू भइरहँदा मुलुकले विकासको क्षेत्रमा सुधार गर्न नसकेको बताउनुभयो, जसका कारण नेपालमै खाद्य भण्डार निर्माण गर्न सकिने भए पनि सुधार हुन नसकेको बताउनुभयो।
संसारमा भएको सबै जीवाणुको लागि यो पृथ्वी बनाउनु भएको हो। यदि तपाईँ भगवानलाई विश्वास गर्नुहुन्छ भने, यदि तपाईँ वेदलाई विश्वास गर्नुहुन्छ भने वेदले प्रकृति भन्छ, भगवान चिन्दैन वेदले। फेरि है मैले बुझेको वेद है, वेदलाई बिलिभ गर्नुहुन्छ भने प्रकृति, हिन्दू धर्मलाई बुझ्नुहुन्छ भने भगवान, होइन? यो भगवान अथवाले चाहिँ तपाईँलाई प्रकृतिले तपाईँलाई मात्रै, त्यो भएर के छ भने जस्तै तपाईँले चाहिँ गहुँ रोप्नुभयो, त्यो गहुँको चाहिँ टुसा सबैभन्दा चाहिँ पौष्टिक हुन्छ। त्यो भएर गहुँको टुसा पौष्टिक किराले नखाओस् भनेर त्यहाँ साइनाइड पोइजनिङ पनि डेभलप हुन्छ।
कार्यक्रममा नेपाली कंग्रेसका सांसद राजन कुमार केसीले समृद्धिको अभियान पूरा गर्न कृषिमा जोड दिनुपर्ने बताउनुभयो।
जातीय विविधताले भरिएको मुलुक, सबै नेपालीले त्यो संविधान मेरो भाषा, मेरो धर्म, मेरो जातिलाई सम्बोधन गर्छ, इक्वल ट्रिट गर्छ भनेर त्यो अपनत्व र स्वामित्व लिनका लागि हामीले संविधान लिएर आएका।
कार्यक्रममा सुदूरपश्चिम प्रदेशका सदस्य डाक्टर रणबहादुर रावलले कानूनले नै अलमलमा पारेको बताउनुभयो।
कस्तो पूर्वतिर अहिले प्रलय भइरहेछ, किनभने चुरे सिद्ध्याएको हुनाले। चुरेलाई त बचाउनै पर्छ नि। चुरेको जङ्गल देखेर मात्रै हेर्नुहुन्न, त्यहाँ जडीबुटी छन्, सबै छन्। त्यो पूर्वतिर पनि ठ्याक्कै पश्चिमतिर पनि अब त्यो मदन राई राजमार्ग ठ्याक्कै चुरेमा राख्ने, त्यसपछि अर्को राख्ने कहाँबाट पनि ब्रह्मदेव बनेको ठ्याक्कै महाकालीबाट चिसापानी कर्णालीसँग जोड्ने, त्यहाँ पनि एउटा चाहिँ धार्मिक पर्यटन मार्ग भनेर त्यही चुरेमा।
एक अर्काप्रति बाजिएका कानूनकै कारण नेपालमा लगानी गर्ने वातावरण नभएको रावलको भनाइ छ। नेकपाका नेता डाक्टर विजय कुमार पौडेलले चाडपर्व मनाउँदा संस्कृतिभित्रको विज्ञानलाई बुझ्नुपर्ने बताउनु भएको छ। खुसी खुसी बचत तथा ऋण सहकारी संस्थाले तीजको अवसरमा गरेको कार्यक्रममा पौडेलले लक्ष्य प्राप्तिका लागि महिलाले गरेको त्याग र तपस्याको दिनका सम्झनामा हरितालिका तीज मनाउने गरिएको बताउनुभयो। पौडेलले बजारीकरणले मानिसबीच दूरी बढेका बेला तीज दूरी कम गर्ने पर्व बन्नुपर्ने बताउनुभयो।
बजारमा अझै कस्तो छ भन्दाखेरि यस्ता चाडपर्व नहुने भने त हाम्रो भेटघाट पनि हुन्न। यति व्यस्त छ मान्छे, कसैलाई फुर्सद पनि छैन, भेट्ने मौका पनि छैन। त यो चाडपर्वले हामीलाई भेट्ने मौका पनि गराएको छ र निसन्देह यसलाई हामीले जनताको प्रगतिका लागि, एकताका लागि, आफ्नै प्रगतिका लागि यस्ता चाडपर्वलाई प्रयोग गर्नुपर्छ र यसका पछाडि भएको वैज्ञानिक कारण खोज्नुपर्छ। विज्ञान के छ त्यसको पछाडि, त्यसलाई अन्धविश्वासको रूपमा लिन हुन्न, त्यसमा रहेको विज्ञानलाई लिनुपर्छ।
कार्यक्रममा सांसद अञ्जना विसुङ्खेले तीजलाई रचनात्मक ढंगले मनाउनु पर्ने बताउनुभयो।
यो प्रक्रियामा हामी पुरुष दाजुभाइलाई नै सँगै लिँदै यो हामीलाई विगतमा भनेको कुरा र अहिलेको कुरामा फरक आइसक्यो, त्यसकारण मनाउने प्रक्रिया पनि फरक गरौँ भनेर हामीले भनिराखेका छौँ।
कार्यक्रममा सहभागी सामाजिक क्षेत्रका क्रियाशील महिलालाई सम्मान गरिएको थियो। कलाकारको सिप संरक्षण गर्ने उद्देश्यले काठमाडौँमा कला प्रदर्शनी सुरु भएको छ। नेपाल कला परिषद बबरमलमा आजदेखि सुरु गरिएको प्रदर्शनीमा विभिन्न कलाकारको चित्रकला राखिएको छ। गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष डाक्टर उपेन्द्र महतोले प्रदर्शनी उद्घाटन गर्दै कलामा नेपाली भावना चित्रण भएको बताउनुभयो।
उमेरले होइन, आधुनिकता मनले हुँदो रहेछ भन्ने कुराको प्रमाण तपाईहरूले दिनुभएको छ। आर्थिक कुरा बाहेक नेपाल जस्तो कला, संस्कृति, साहित्य, संस्कार, रीतिरिवाज अरू कुनै पनि देशमा पाउनुहुन्न।
प्रदर्शनी सोसाइटी अफ मोडर्न आर्टिस्टको आयोजनामा गरिएको हो। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहाल।
सरकारले चाडपर्व लक्षित बजार अनुगमनलाई तीव्र पार्ने भएको छ। अत्यावश्यक वस्तुको धेरै कारोबार हुने समय चाडपर्वमा मूल्य र गुणस्तरमा उपभोक्ता नठगिनु भनेर सातै प्रदेश र सबै स्थानीय तह मार्फत अनुगमन तीव्र पार्ने तयारीमा सरकार छ।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बिहिबार पत्रकार सम्मेलन गरी दैनिक अत्यावश्यक वस्तुको धेरै कारोबार हुने दशैं तिहार लक्षित बजार अनुगमनलाई तीव्र पार्ने जनाएको छ। यसका लागि सातवटै प्रदेशका सम्बन्धित मन्त्रीलाई बोलाएर उपभोक्ता ठगीका घटना हुन नदिन योजनाबद्ध अनुगमनमा सरकार सक्रिय बन्ने विभागको भनाइ छ।
उपभोक्ताले धेरै खरिद गर्छन्, धेरै मूल्यको खरिद गर्छन्, धेरै भोल्युममा खरिद गर्छन् र व्यवसायहरूले त्यसको लागि कहाँ कहाँबाट विदेशबाट भयो भने आयात गरेर पनि पुऱ्याउँछन्। र यो अवस्थामा चाहिँ दोबर तेबर चाहिँ कारोबार हुने भएको कारणले गर्दा अझ बढी ठगिने, उपभोक्ताहरू ठगिने सम्भावना रहेको कारणले गर्दाखेरि त्यो बेलामा हाम्रो सक्रियता बढ्नुपर्छ। त्यही भएर यहाँहरूले के भन्न पाउनुहुन्न भने जुन बेला चाहिँ यो चाहिँ के अरे पटके मात्रै जुन बेला चाहिँ यो चाडपर्व आयो त्यही बेला मात्रै अनुगमन देखिनुहुन्छ भन्ने जस्तो चाहिँ प्रश्न अब छैन कि त्यो बेलामा हाम्रो स्वाभाविक रूपमा बढ्नुपर्छ र कुनै इस्यु घटना घटेको अवस्थामा पनि हामीले चाहिँ अनुगमन बढाउनु पर्ने हुन्छ।
पत्रकार सम्मेलनमा उपस्थितहरूले आपूर्ति सहज बनाउँदै ठगी गर्नेहरूमाथि कडा कारबाही गर्न सरकार पछि पर्न नहुने सुझाव दिएका थिए।
देशभरिकै आपूर्ति हेर्ने र उपभोक्ता संरक्षण ऐन कार्यान्वयन गर्ने केन्द्रीय विभाग भएको कारणले गर्दाखेरि बजार अनुगमनलाई चाहिँ कार्यतालिकासहित बजार अनुगमन एउटा पाटो भयो। त्यो सँगसँगै अत्यावश्यक माछा मासु, तेल, दुध, चिनी यी वस्तुहरूमा पनि कसरी आपूर्ति सहज गर्न सकिन्छ भन्ने कुराहरू र आम उपभोक्तालाई म्यासेज दिनु पर्यो आज।
नियमित बजार अनुगमनले मात्र पनि बजारलाई चाहिँ तर्साउन सकिन्छ। हामीले चाहिँ त्यो तहमा ल्याउन नसकिएला, मर्यादित बनाउन नसकिएला, हामीले त्यसलाई चाहिँ रेलमा ल्याउन, ट्र्याकमा ल्याउन नसकिएला, तर डिरेल भएको यो वाणिज्यिक क्षेत्र छ, व्यावसायिक क्षेत्र छ, त्यसलाई तपाईँको ट्र्याकमा ल्याउन पनि यसले चाहिँ काम गर्छ।
विभागले निर्देशनात्मक भन्दा पनि कारबाहीमुखी अनुगमनमा ध्यान दिएको जनाएको छ। त्यस्तै अत्यावश्यक वस्तुको आपूर्ति व्यवस्थालाई सहज बनाउन पनि योजनाबद्ध काम अगाडि बढाइएको विभागको भनाइ छ। क्यामेरामा प्रमोन डङ्गोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।
बहुप्रतीक्षित हुन्डाई गाडी नेपाली बजारमा आइपुगेको छ। हुन्डाईको नेपालको आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टल प्रालीले बहुप्रतीक्षित हुन्डाई भेन्यू एक समारोहका बीच सार्वजनिक गरेको हो। लक्ष्मी इन्टरकन्टिनेन्टलका अनुसार नेपालमा हुन्डाई भेन्यूका 3 भिन्न इन्जिन अप्सनमा उपलब्ध हुनेछन्। जसअनुसार 1.2 litre petrol engine Kappa dual VTVT, 1.4 litre diesel engine U2C RDI र 1.0 टर्बो पेट्रोल इन्जिन Kappa dual VTVT engine रहेका छन्। बजारमा उपलब्ध अन्य गाडीहरूको तुलनामा हुन्डाई भेन्यूले राम्रो उपस्थिति जनाउने हुन्डाईले दावी गरेको छ। अब खेलकुद समाचार। मलेसियन क्लब जुहार डारुल ट्राजिम एफसी सँगको मैत्रीपूर्ण फुटबल खेल्न नेपाली राष्ट्रिय पुरुष फुटबल टिम भोलि मलेसिया प्रस्थान गर्ने भएको छ। मलेसियन सुपर लिग च्याम्पियन जोहारसँग एक मैत्रीपूर्ण खेल खेल्न नेपाली टोली शुक्रबार त्यसतर्फ प्रस्थान गर्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। नेपाली टोली शुक्रबार राति 10 बजे मलेसिया प्रस्थान गर्ने तालिका रहेको छ। नेपालले जोहारसँग भदौ 9 गते उसकै मैदानमा मैत्रीपूर्ण खेल खेल्नेछ। नेपालले मलेसियन क्लबसँग खेल्ने 23 सदस्यीय टोलीको घोषणा यसअघि नै गरिसकेको छ। कतारमा आयोजना हुने सन् 2022 को फिफा विश्वकप अन्तर्गत एसियाको दोस्रो चरणको छनौटको तयारीका लागि नेपालले मलेसियन क्लबसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। छनौटमा नेपाल समूह बीमा रहेको छ। नेपालको समूहमा एसियाली power house Australia, Jordan, Kuwait र चाइनिज ताइपे रहेका छन्। अब मौसम समाचार। आज देशका अधिकांश स्थानहरूमा मौसम सामान्यतया बदलिरह्यो। आज राति देशका धेरैजसो स्थानमा सामान्यतया बदलिरही केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य उपचारका लागि सिङ्गापुर प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री ओली बिहिबार अपराह्न 1:30 बजे थाई एयरको विमानबाट सिङ्गापुर प्रस्थान गर्नुभएको हो। केही हप्ता अघि उपचार गराएर स्वदेश फर्किनुभएका प्रधानमन्त्री ओली पुनः थप उपचारका लागि सिङ्गापुर जानुभएको हो। प्रधानमन्त्री ओली भदौ 20 गते स्वदेश फर्किने कार्यतालिका रहेको छ। प्रदेश 2 को नामाकरणका लागि विभिन्न दलले फरक फरक प्रस्ताव दर्ता गराएका छन्। सत्तारूढ समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपाले संयुक्त रूपमै प्रदेशको नाम मधेस राख्नुपर्ने प्रस्ताव दर्ता गराएका छन्। त्यसैगरी प्रमुख प्रतिपक्षी नेकपाले प्रदेशको नाम जानकी प्रदेश राख्न प्रस्ताव दर्ता गराएको छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौटको लागि शिक्षा मन्त्रीको संयोजकत्वमा गठन भएको सर्च कमिटीको म्याद भदौ 20 गतेसम्मलाई थपिएको छ। उपकुलपतिको पदपूर्ति हुन नसक्दा विभिन्न विश्वविद्यालयमा कार्यवाहक उपकुलपति चयन भएको छ। 6 विश्वविद्यालयका उपकुलपति 4 वर्ष कार्यकाल सकिएर शुक्रबार बाहिरिँदैछन्। त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थराज खनियाको पदावधि बिहिबार सकिँदैछ। सुडानको नयाँ प्रधानमन्त्रीको रूपमा अब्दुल्ला हामडोक नियुक्त भएका छन्। नवनियुक्त प्रधानमन्त्रीले बुधबार पद तथा गोपनीयताको शपथ लिएका हुन्। हामडोकसँगै अन्य 11 जनाले पनि शपथ लिएका छन्। अन्य बाँकी सदस्यहरूले अगस्त 28मा शपथ लिने बताइएको छ। सुडानको संक्रमणकालीन सैन्य परिषद टीएमसी र विद्रोही फ्रिडम एन्ड चेन्ज एलायन्स बीच हालै भएको सम्झौता बमोजिम उक्त मन्त्रीमण्डल गठन गरिएको हो। साबिक विजेता झापाको रेड स्टार क्लब ताप्लेजुङमा जारी पाथिभरा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। बिहिबार भएको खेलमा मोरङको डाङ्गीहाट क्लबलाई टाई ब्रेकरमा 4-3 गोल अन्तरले पराजित गर्दै फाइनल प्रवेश गरेको हो। निर्धारित समयमा दुवै टिम 1-1 को बराबरीमा रहेपछि खेल टाई ब्रेकरमा धकेलिएको थियो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि हेर्न र पढ्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।